हजुर।
ल यहाँ हेर्नुहोस् है। अब तपाईँहरूलाई चारवटा सेक्सनबाट छ। तपाईँको अहिले अब यो उसमा धेरै इजी बनाएको छ पहिलाभन्दा पनि। पहिला भएको तपाईँको त्यो जस्तो हाइट एन्ड डिस्टेन्सहरू हो, यो दुई चार टपिकहरू हटाएको रहेछ र माथि पनि तपाईँको जम्बल बोर्डहरू त्यो त्यस्तो त्यस्तो टाइपको चाहिँ हटाएको रहेछ। भनेपछि अहिले यो पुरै अफिसरको बेसमा तपाईँको कोर्स बनाएको छ। त्यस कारण तपाईँहरूलाई त्यो ढुक्कसँग उ गरे हुन्छ। म वान बाई वान टपिक पहिला भर्बलबाटै जान चाहन्छु। भर्बलबाट अब यहाँ 8वटा क्वेसन आउँछ, 8 प्रश्न हुन्छ। एउटा प्रश्न बराबर 2 अङ्क भनेपछि 16 अङ्क आउँछ यसबाट। 25वटा क्वेसन हुन्छ, एउटा प्रश्न बराबर 2 अङ्क हुन्छ। यो अफिसरहरूमा चाहिँ अफिसरमा एउटा क्वेसन बराबर 1 अङ्क हुन्छ। नासु खर्दातिर पनि त्यस्तै, उसमा 2 अङ्क हुन्छ नासुहरूमा अनि खर्दाहरूमा। तर अफिसरमा चाहिँ एउटा क्वेसन बराबर 1 अङ्क हुन्छ। त्यस कारणले पूर्णाङ्कको आधारमा चाहिँ तपाईँको धेरै छ। अब यो भर्बल टाइपकोमा तपाईँको आज हामीले पढ्ने भनेको ऱ्याङ्किङ अर्डर। अब ऱ्याङ्किङ अर्डरमा अब हामी अब सूत्रबाट जाँदैनौँ। तपाईँले 1 मिनटमा जतिसुकै लामो क्वेसन आए पनि मिलाउन सक्नुपर्छ, हाम्रो प्रिन्सिपल त्यो। अब तपाईँहरूलाई यो इङ्ग्लिस मिडियमबाट जाउँ कि नेपाली मिडियमबाट जाउँ भन्नुहोस्, म बुझाउँ त दुइटैबाट बुझाइदिन्छु। क्वेसन केमा जाउँ?
सर नेपाली मिडियमबाट क्वेसन अलि नेपाली मिडियम नै आउने भयो, पहिला पनि त्यसरी नै आएको थियो नेपाली मिडियम।
अब सर नेपाली जुनमाबाट हामीलाई प्रश्न सोध्छ होला त्यही मिडियमबाटै जाँदा ठिक होला नि।
पहिला नेपालीबाट।
ल, अनि तपाईँले भनेको सुन्दै म एउटा क्वेसन दिन्छु, अहिले एउटा क्वेसन यिनै गर्नुपर्छ मलाई, म घरमा गर्ने पछि होइन। म तपाईँलाई हिजो भनिसकेको छु, आज गरेको क्वेसन अब इक्जाम होला हो। तपाईँले जम्मा माइन्डमा के राख्यो भने यो टपिक मैले अब दोहोऱ्याएर हेर्ने छैन, जाँचमा जस्तो क्वेसन आयो भने गर्न सक्छु भनेर। अब म तपाईँलाई यहाँ क्वेसन गराउँदिनँ, एउटा हिसाबमा एउटा लजिक गराउँछु, एउटा हिसाबमा एउटा लजिक गराउँछु। 1 मिनटभित्र जतिसुकै लामो आए पनि गर्न सक्नुपर्छ। सूत्र पनि अब माइन्डबाट पुरै आउट हुँदै जान्छन्। अब हामीले यो ऱ्याङ्किङ अर्डरको पहिलो प्याटर्न, आज मैले तपाईँलाई ऱ्याङ्किङ अर्डर मात्रै गराउँछु, किनकि एउटा क्वेसन आउँछ यसबाट, एउटा क्वेसन आउँछ, त्यो बेसमा मैले जान्छु तपाईँहरूलाई। भनेपछि फर्स्ट टाइम यो फर्स्ट लजिक हो है। के कुनै लहरमा सुरुबाट अथवा बायाँबाट 10औं क्रममा छ, ऊ सो लहरमा दायाँबाट 15औं क्रममा छ, सो लहरमा जम्मा कतिजना छन्? यो पहिलो टाइप, पहिलो प्याटर्न। अब मैले तपाईँलाई भने यसमा सूत्र त छ, म सूत्र अब सूत्रबाट जाँदैन, सूत्रबाट सब जस्तो क्वेसन आयो नि एउटै मेथडमा जाने मात्रै गर्ने। अब म सूत्रबाट पनि तपाईँलाई सिकाउँदा सिकाइ, तर तपाईँलाई सूत्रबाट म जानुहोस् भने तपाईँलाई मैले रिकमेन्ड गर्दिनँ। अब तपाईँ जहिले पनि जाने भनेको यो ऱ्याङ्किङ अर्डर लाइनबाट मात्रै जाने, लाइन तान्ने, त्यसैबाट सबै जस्तो क्वेसन आयो नि हिट गर्ने जाने, वान वे मात्रै। यो पहिलो ट्रिकमा ए कुनै लहरमा बायाँबाट 10औं क्रममा रहेको छ, लाइन तान्नुहोस्, लाइन तान्नुहोस्, तानियो, यता हेर्नुहोस् है, लाइन तानियो। यसरी बस्दा तपाईँलाई त्यो दायाँ र बायाँ झुकिनु पर्दैन। दायाँ बायाँ भन्नु, तल माथि भन्नु, हायर ऱ्याङ्क लोवर ऱ्याङ्क भन्नु, अगाडि पछाडि भन्नु, सुरु अन्तिम भन्नु एउटै कुरा। बायाँबाट यसरी बस्दाखेरि तपाईँको यो बायाँबाट, यता चाहिँ दायाँबाट आफ्नो कापी छातीमा हुन्छ, अनि यताबाट अगाडिबाट, पछाडिबाट, माथिबाट, तलबाट, त्यो दुईटा रुल होइन है, दुईटा कुरा नै होइन, त्यो क्वेसनले केही मतलब छैन। अब हामीले सूत्र नलेख्ने भन्यौँ, लहर हो, यो रो हो, लहर रो पंक्ति जेसुकै भन्ला एउटै गर्ने।
हायर ऱ्याङ्क, लोवर ऱ्याङ्क, अगाडि पछाडि जेसुकै भन्नुहोस् त्यो पनि एउटै गर्ने। ए भन्ने मान्छे बायाँबाट देब्रे भने यताबाट, बायाँबाट ए भन्ने मान्छे बायाँबाट 10मा, त्यही मान्छे दायाँबाट दाहिनेबाट 15मा। हेर्नुहोस् है, सिम्पल छ। ए भन्ने मान्छे डबल गर्ने हो। 10 र 15ले कति? 25। 10 भन्दा नि यसलाई गनेको छ, पछाडिबाट 15 भन्दा नि यसलाई नि गनेको छ। ए मान्छे दुईटा त होइन, यता एउटा मात्रै हो। भनेपछि 10 र 15 जोड्दा 25, 1 गर्दा 24 आइन्छ। अब तपाईँको 1 मिनटमा हेरिन्छ, प्रश्न पढिसक्दा एन्सरै आइसक्छ। लाइन तान्ने हाल्ने, यसरी लाइन तान्ने, बायाँबाट 10मा, बायाँबाट दायाँबाट 15मा, यो मान्छे डबल गर्ने हो। 10 र 15ले 25, 1 गर्दा 24। अब सूत्र लेख्ने टाइममा त हिसाबै सकिन्छ, सूत्र पनि छ यसलाई मात्रै तपाईँको सूत्रबाट धेरै ढिला हुन्छ। तपाईँले वान लाइनबाट जाने भने ए होइन, सूत्रबाट जाने भने टोटल नम्बर बराबर left position plus right position minus 1, यो सूत्र हुन्छ यसलाई। अब टोटल नम्बर बराबर लेफ्ट पोजिसन भनेको हाम्रो 10, राइट पोजिसन भनेको 15 माइनस 1, 10 15 25मा 1 गर्दा 24, यसरी निकालिन्छ। अब यो लेख्ने बेला त आन्सर आइसक्छ, हाम्रो समय बच्यो। प्रश्न पढिसक्दा आन्सर आइसक्नुपर्छ। अब तपाईँहरूलाई म दिन्छु, तपाईँले मुखैले भन्छु, तपाईँले मलाई त्यो म्यासेज गरेर यहाँ मेरो ल्यापटपमा तपाईँले म्यासेज गरेर मलाई आन्सर तत्काल भनिहाल्ने। अब तपाईँ यस्ता 5-7 वटा क्वेसन म लेखेर टाइम किल गर्दिनँ, मुखैले भन्छु, तपाईँले त्यो मुखैले भन्नु मलाई आन्सर नम्बर लेखेर पठाउनु। म कक्षामा जान्नेबाट पनि 10मा, नजान्नेबाट पनि 10मा, कक्षामा जम्मा कतिजना मान्छे छन्? म कक्षामा जान्नेबाट पनि 10मा, नजान्नेबाट पनि 10मा।
19 जना।
ए पुकारको एकदम सही। 10 10 20 1 गर्दा 19। नरेश बोरा उहाँको पनि ठिक। 10 10 20, आफू त डबल गर्ने हो नि, एक घट्यो सकियो। अब यो विष्णु पासी उहाँको पनि एकदम ठिक छ। भनेपछि हामीले के बुझ्यौँ भने दुईवटा जोडेर एक घटाउने बित्तिकै आन्सर सबै आइहाल्यो। पहिलो ट्रिकमा कुनै कन्फ्युजन भयो भन्नुहोस्। अब दोस्रो ट्रिकमा जाउँ। दोस्रो ट्रिकमा ए कुनै लहरमा सुरुबाट 20औं क्रममा छ, बी सो लहरमा अन्तिमबाट 30औं क्रममा छ, सो लहरमा जम्मा 45 जना छन् भने ए र बी को बीचमा कतिजना छन्? अब यहाँ हेर्नुहोस् है, कसरी भएको, इक्जाममा फास्ट कसरी गर्ने। यो भित्र दुईटा प्याटर्न छन्। पहिलो यो सेकेन्ड ट्रिकभित्र दुईटा प्याटर्न। मैले तपाईँलाई के भने भने क्वेसन जतिसुकै तरिकाले गहिराइमा गएर सोधे पनि त्यो प्याटर्नबाट हिट गर्दा चाहिँ जस्तो क्वेसन आयो गर्न सक्ने जानु पऱ्यो। अब हामीलाई के भन्यो भने ए कुनै लहरमा सुरुबाट 20औं क्रममा छ, बी सो लहरमा अन्तिमबाट 30औं क्रममा छ, सो लहरमा जम्मा 45 जना छन् भने ए र बी को बिचमा कतिजना छ? अब कलमै नचोपिकन गर्ने इक्जाममा चाहिँ, इक्जाममा हामीले कलमै नचोपिकन गर्छौँ। के गर्छौँ भने पहिला म त्यसलाई अहिले कसरी भएको तपाईँलाई म एक्सप्लेन गरेर म पर्फेक्ट बुझाइहाल्छु, तर इक्जाममा चाहिँ कसरी गर्ने? इक्जाममा तपाईँले जम्मा दुईवटा अङ्क हेर्नु, ए सुरुमा 20, बी अन्तिममा 30, ए र बीको पोजिसन जोड्दा 50।
हेर्नुहोस् है, त्यो ए र बी को पोजिसन जोड्दा 50 माइनस जम्मा मान्छे कति 45, 45 जना भन्दा मान्छे छैन तर पोजिसन 50 आयो। कन्डिसन हेर्नुहोस् है, मान्छे 45 जना भन्दा छैन तर पोजिसन 50 कुन बेला आउन सम्भव छ भन्दा 5 जना डबल गर्ने भने आउन सम्भव छ। कसैलाई पनि डबल नगर्ने हो भन्दा 45 भन्दा नाग्दै नाग्दैन पोजिसन। मान्छे जम्मा 45 जना भनेर उसले तोकेको छ, 16मा जम्मा 45 जना छन् भनेर उसले तोकेको छ। जम्मा 45 जना भएको ठाउँमा पोजिसन 50 कुन बेला आउन सम्भव छ भन्दा जति बेला 5 जना डबल गरिन्छ, 5 जना डबल गर्ने, यी 5 जना मध्ये ए र बी 2 जना, बिचमा 3 जना, ए र बी 2 बिचमा 3 भनेपछि आन्सर सिद्धियो। अब हामीले जहाँ चाहिँ के गर्छौँ भन्दा यो कलम पनि चोक्दैनौँ है, प्रश्न पढ्छौँ सिद्धिहाल्छौँ। 20 र 30 50, मान्छे 45, 5 जना डबल गरिएछ, तीमध्ये ए र बी 2 जना, बिचा 3 जना सिद्धियो। तपाईँको अब 30 सेकेन्ड पनि लाग्दैन, तपाईँले यो उतारेर बस्नु पर्दैन। अब कसरी भएको चाहिँ म तपाईँलाई क्लियर पारिहाल्छु। हेर्ने बित्तिकै तपाईँले 20 30 50 ठ्याक्कै 45 जना मान्छे, कतिजना डबल गर्ने हो भन्दा डबल गर्ने कतिजना 5 जना। ती डबल गर्ने 5 जना मध्ये को को हो? 2 जना, ए र बी 2 जना। तिनीहरूका बिचा चाहिँ कतिजना त? अब 3 जना। सिम्पल। इक्जाममा तपाईँको 30 सेकेन्ड पनि लाग्दैन। अब कसरी भएको चाहिँ म तपाईँलाई अब यहाँ वान बाई वान क्लियर पार्छु। कसरी भएको चाहिँ म तपाईँलाई यहाँ क्लियर पार्छु। यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, म तपाईँलाई लाइन टाइममा क्लियर पार्छु, तर इक्जाममा त मैले भनेको अहिले भनेको ट्रिकमा जाने। जम्मा 16मा 45, 45 जना छन् यहाँदेखि पुरै। त्यसो भए कुनै लहरमा ए सुरुबाट 20मा, ए सुरुबाट 20मा, यो ए सुरुबाट 20मा प्रश्नले नै भनेको छ, 45 जना प्रश्नले नै भनेको छ। त्यसो भए 45 जना हो भने ए भन्दा पछाडि कतिजना हुनु पर्यो त 45 जना हुनलाई? ए सहित गर्दा 20 जना हो भने ए भन्दा बाहेक 25 जना हो। ए समेत 20, ए भन्दा बाहेक चाहिँ 25, 25 र 20 ले 45। अब पछाडिबाट गन्दै आउनु पर्यो, 1 2 भन्दै आउँदा 25 जना यी मान्छे, एलाई गन्दा 26, 25 जना त ए भन्दा बाहेकै भयो नि त, एलाई गन्दा 26, 27, 28, 29, बी चाहिँ 30मा प्रश्नले भनेको छ पछाडिबाट गन्दा 30। अब ए र बीका बिचमा कतिजना त? अब ए र बीका बिचमा 3 जना। यसरी आएको यो सङ्ख्या रेखाबाट मिल्छ। सङ्ख्या रेखा त नमिल्ने भन्ने पनि हुँदैन। अब हामी त्यति नै गर्नु टाइम किल गर्दैनौँ। 20 र 30ले 50, मान्छे 45, 5 जना डबल गर्ने, 5 जना डबल गर्ने मानिसभन्दा पोजिसन बढी आयो नि त, 5 जना डबल गर्ने, तीमध्ये ए र बी 2, बिचा 3। अब म यहाँ तपाईँहरूलाई यहाँ मेटेर म लेख्छु, तपाईँले भन्नु पर्यो यहाँ 17, यो पनि 17, यो 30, यो ए र बीका बिचमा कतिजना फ्याट्टै भन्नु पर्यो। यहाँ चाहिँ लेखिहाल्नुहोस्। यी पुकारले एकदम सही गर्नु, सुबिन एकदम सही, युमी तपाईँलाई अब 10 सेकेन्ड पनि लागेको थियो, तपाईँले मिलाइसक्नु। 17 17 34, मान्छे 30, कतिजना डबल गर्ने? 4 जना। 30 जनाभन्दा मान्छे नभएको ठाउँ 34वटा पोजिसन आउनु भने त 4 जना चाहिँ डबल काउन्टिङ हुनु हो। अहिले तपाईँलाई मैले लेखेर पनि देखाएँ। अनि ती डबल काउन्टिङ भएका 4 जना मध्ये 2 जना ए र बी भए, बिचमा कतिजना भयो त भन्दा 2 जना भए। भनेपछि कसरी भयो? ए जम्मा 30, ए समेत 17, पछाडि 13 जना, 17 र 13ले 30, 13 जना यी मान्छे यो डबल गर्ने हो, 14 15 16 17, 17मा पछाडिबाट बी। अब 13 जना यी मान्छे अरू, यसले 14, यसले 15, यसले 16, यसले 17, बिचमा कतिजना आयो त? अब 2 जना हो। यो 1 2 3 4 जना चाहिँ डबल काउन्ट भएको छ, यताबाट जाँदा नि गनिएको छ, यताबाट आउँदा नि गनिएको छ, सिद्धियो।
अब यसको सेकेन्ड प्याटर्न, एउटा मान्छे नपुगेको, अब एउटा मान्छे बढी आएको। अब यहाँ 17 17 आयो, 17 17 आयो, यहाँ 17 17 34 यहाँ। अब जम्मा मान्छे 40 भन्दा दियो, अहिले त 30 थियो, अहिले चाहिँ पोजिसनभन्दा मान्छे बढी आयो। त्यो जुन मान्छेको पोजिसन छ त्योभन्दा मान्छेको सङ्ख्या बढी आयो। 17 17 कति? यो चाहिँ तपाईँको इक्जाममा फास्ट कसरी गर्ने, अब म ट्रिक कसरी गर्ने, इक्जाममा त के गर्ने भएन। 17 17 कति? 34, हुनुपर्ने कति? 40। बिचमा कतिजना चाहियो भन्दा 6 जना चाहियो। सिम्पल छ नि, मलाई 40 रुपियाँ हुनुपर्ने, मलाई बाले 17 रुपियाँ दिनुभयो, आमाले 17 रुपियाँ दिनुभयो, त्यसो भए मलाई दाइले कति दिनुपर्छ भनेर हो। भनेपछि यसमा तपाईँको कोही पनि माइनस हुने कुरै भएन, डबल गर्ने केही छैन, मान्छे नै पुगेको छैन, कहाँ डबल गर्नु। भनेपछि यस्तोमा चाहिँ 17 17 34, मान्छे 40, कतिजना पुगेन अब 17 17 34बाट 40 पुग्नलाई कतिजना पुगेन भन्दा 6 जना पुगेन, आन्सरै छ। 17 17 34 र 6ले 40। अब सङ्ख्या रेखामा कसरी भएको म क्लियर पार्छु। सङ्ख्या रेखा तान्ने, सङ्ख्या रेखा तानियो, यहाँ झुकिनु पनि छैन। सङ्ख्या रेखा तानियो, कुनै लहरमा सुरुबाट 17 अन्तिमबाट 17मा भनेको छ, जम्मा 40 जना भनेको छ, भनेपछि जम्मा 40, एसम्म 17, एसम्म 17, बीसम्म 17, 17 17 34 भइसक्यो। यता यता 17 जना आयो, यता 17 जना आयो। त्यसो भए यो 17 यता 17 17 34 हुनुपर्ने 40, बिचमा 6 जना, यहाँ कोही डबल गर्ने नै भएन। अब म तपाईँहरूलाई अर्को दिन्छु, तपाईँहरूले गर्नुहोस्। यो 27, यो 24, यो 60। ए एकदम सही, तपाईँहरूले एकदम ठिक गर्नुभयो। 17 र 24ले 51 हुनुपर्ने 60, कतिजना पुगेन? 9 जना, एन्सरै 9। दोस्रो ट्रिकमा पनि तपाईँहरूको झुक्किएन। तपाईँलाई केही कन्फ्युजन छ भने अहिले भनिहाल्नु है, हामी क्लियर गरेर जाने हो। तपाईँले अब त क्वेसन हेर्ने बित्तिकै यो प्रश्न पढिसक्दै ए 27मा, बी अन्तिमबाट 24मा, 16मा जम्मा 60, बिचमा कतिजना भन्नु। 17 34ले 51 र 24 र 27ले 51, 60 जना हुनलाई बिचमा 9 जना चाहियो, सिद्धिहाल्यो। यदि यो 51 भन्दा कम भएको भए, यहाँ 45 भएको भए चाहिँ 51मा 45 भनेपछि 6 जना डबल गर्ने, दुईवटा भनेपछि बिचमा 4 जना हुन्थ्यो। यसमा झुकिनु पर्ने छैन। अब थर्ड ट्रिकमा कुनै लहरमा एबिसी सुरुबाट क्रमशः, एबिसी सुरुबाट क्रमशः 10, 11 र 12 औं क्रममा छन्। कुनै लहरमा एबिसी सुरुबाट क्रमशः 10, 11 र 12 क्रममा छन्। सो लहरमा PQR अन्तिमबाट क्रमशः 23, 24 र 25 औं क्रममा छन्। ए र क्यूले स्थान साटफेर गरी बसे। ए र क्यूले स्थान साटफेर गरी बसे।
अब ए सुरुबाट 20औं क्रममा पुग्छ भने सो लहरमा जम्मा कतिजना छन्? यहाँ हेर्नुहोस् है, यहाँ म तपाईँलाई क्लियर पारौँ। कुनै लहरमा एबिसी सुरुबाट क्रमशः 10, 11 र 12 क्रममा छ। अब यो चाहिँ ट्रिक के रहेछ भन्दा ठाउँ साटफेर गरिबसे, ए र क्यूले ठाउँ साटफेर गरिबसे, एबी र क्युआरले ठाउँ साटफेर गरिबसे, एबिसी र पिक्युआरले ठाउँ साटफेर गरिबसे, जेसुकै भन्नुहोस् एक्सचेन्ज गरेर बस्ने टाइपको यो प्याटर्न छ। हामी त सूत्र त लेख्दै नलेख्ने भन्यौँ, त्यो सूत्र लेख्न थालेर यो डेढ पानी लागिहाल्छ, यसले साटो उसले साटो भन्नु बस्दा। हामीले जहिले पनि वान वे सङ्ख्या रेखा तान्ने, त्यो पढिसक्दा एन्सर आइसकोस्। त्यो प्रश्न पढिसक्दा नै हामीलाई आधा मिनट जति लाग्छ। हामीले त तपाईँले क्वेसन हेर्ने बित्तिकै मिस्टेक नै हुनु भएन, एक मिनटभित्र नै गर्न सक्नु पऱ्यो। भनेपछि ट्याक्क लाइन तान्ने, जहिले पनि यो लाइनभन्दा बाहेक जाने, जेसुकै क्वेसन सोधे नि लाइनभन्दा बाहेक जाने। एबिसी सुरुबाट, यो सुरुबाट भन्ने कुरालाई अगाडिबाट भन्न नि सक्छ, बायाँबाट भन्न नि सक्छ, माथिबाट भन्न नि सक्छ, हायर ऱ्याङ्क भन्न नि सक्छ, अघिल्तिरबाट भन्न नि सक्छ, जेसुकै भने पनि एउटै कुरा हो। ए बी सी 10, 11, 12 क्रममा छ। पी क्यू आर यो सुरुबाट यो अन्तिमबाट क्रमशः 23, 24, 25औं क्रममा छ। मैले अरू केही गरेँ होइन, प्रश्न पढेको राखेँ मात्रै हो। तपाईँ जम्मा प्रश्न पढेर राख्दाखेरि एन्सर आइ नै सक्नु। यसो गर्ने उसो गर्ने भनेर सोचेर माइन्डलाई स्ट्रेस दिन थाल्यो भने त आइक्यू त बिग्रिहाल्छ। के पनि गर्ने होइन, त्यसले भनेको जति गरिसक्दा एन्सर सट्ट हेर्ने बित्तिकै आइहालोस्, तपाईँलाई स्ट्रेसै नपरोस् भन्ने। अब म तपाईँलाई क्लियर गरौँ, कुनै लहरमा लहर छ, एबिसी सुरुबाट 10, 11 र 12 क्रममा छ। पिक्युआर अन्तिमबाट 23, 24 र 25औं क्रममा छ। उसले जे भने त्यही राखेको लहरमा, हामीले अरू त केही गरेको छैन। यहाँसम्म सकियो। तपाईँले यो एकचोटि प्रश्न पढिसकेपछि त्यहाँ फेरि फर्केर जान कहिले पनि हुँदै हुँदैन। एकचोटि आँखा लगाएपछि त्यो सक्यो। अब यहाँ क्यु र आरले साटफेर गरिबसे, क्यु र आरले साटफेर गरिबसे भनेको यहाँ चाहिँ क्यु भन्ने मान्छे आयो, यहाँ चाहिँ ए भन्ने मान्छे गयो। कसले कसले ठाउँ साटफेर भन्छ त्यसलाई बदलिदिनु हो। कसो नर्मल प्रिन्सिपल म तपाईँलाई बताउँछु। क्लासमा 50 जना थिए, पहिलो बेन्चमा भएको मान्छे दसौँ बेन्चमा गएर बसेर दसौँको मान्छे पहिलो बेन्चमा आयो भने त्यो कक्षामा भएका व्यक्तिको सङ्ख्यामा कुनै बदलाव आउने छैन। म सुरुको बेन्चमा बसेको थिएँ भने म दसौँ बेन्चमा गएर बसेँ, दसौँ मान्छेको मान्छे मेरामा आएर बस्यो, मेरो चाहिँ त्यो बेन्चको पोजिसन चेन्ज भयो, तर कक्षाको विद्यार्थी सङ्ख्यामा कुनै पनि फरक आउने छैन। म एउटा त्यो एकको मान्छे दसमा पुग्ने बित्तिकै दुईवटा त आउँदैन, त्यो दसको मान्छे मेरो ठाउँमा आउने बित्तिकै पनि एउटाको दुईवटा त आउँदैन। भनिसके पछाडि हामीले के बुझ्नु पर्यो भने ए र क्यूले ठाउँ साटफेर गरे साटे। अब ए उसैले भन्छ, हामीले भन्ने नि होइन। अब ए सुरुबाट क्यू भए अन्तिमबाट उसैले भन्छ, सुरुबाट बिसौँमा आयो, बिसौँमा प्रश्नले नै भनेको छ, हामीले भनेको होइन। अब ए सुरुबाट ठाउँ साटफेर गरेपछि अब ए सुरुबाट बिसौँ क्रममा पुग्छ, अब ए सुरुबाट बिसौँ क्रममा पुग्छ भने सोह्रमा जम्मा कतिजना छन्? अब हामीले के बुझ्नु पर्यो भने जम्मा प्रिन्सिपल यति गरे, यति गर्दा प्रश्न पढिसक्नु पर्यो। एबिसी ए 10, बी 11, सी 12।
अब जम्मा यो दुईवटा जोडेर एक घटाइदिने हो, सिद्धियो। 24 प्लस 20 माइनस 1, यो डबल गर्ने हो नि त, एउटै क्वेसन हो नि त एउटा। त्यही क्वेसन अन्तिमबाट 24मा थियो, त्यही क्वेसन सुरुबाट 20मा पुग्यो हो। भनेपछि जम्मा मान्छे यो 24, त्यसैको सिधा दुईवटा मान एउटा आउँछ सिधा 20 माइनस 1, ऊ त डबल गर्ने हो नि त्यो ठाउँमा। भनेपछि त्रिचालिस आइन्छ, सिद्धियो। क्वेसन चाहिँ धेरै लामो हुन्छ, के पनि हुँदैन, त्यसमा एकदम नझुकिनु होला। एबिसी सुरुबाट 10, 11 र 12, PQR अन्तिमबाट 23, 24 र 25। अब ठाउँ साटफेर गरी बसे, क्यूका ठाउँ ए, एका ठाउँ क्यू, ठाउँ साटफेर गरी बसे। बसिसकेपछि उसले 20 दियो, एउटा मान सिधै आउँछ। अब तिन चारै साटे भने पनि त्यो एउटालाई मात्रै लिँदा पुग्छ कि सबै, एउटालाई जहाँ एउटा सिधा दुईवटा मान आउँछ त्यही नै जोडेर घटाइदिने। किनभने यो ठाउँ पनि खाली छैन, ए बस्नु र क्यू बस्नु एउटा मान्छे बसिया हो, यो ठाउँमै गएर बसिया हो, केही सङ्ख्यामा फरक पर्दैन। 24 र 20। अब म तपाईँलाई यहाँ दिन्छु, एउटा गर्नुहोस्, अनि नआए म सिकाइदिन्छु। यो माथि नआउनु भनेको क ख ग एक्स वाई जी, यो 30, 31 र 32, यो 16, 17 र 18। ग र एक्सले ठाउँ साटफेर गरेपछि अब एक्स अन्तिमबाट, अब एक्स अन्तिमबाट 40औं क्रममा पुग्छ भने गर्नुहोस्, गर्नुहोस् त। ए नरेश बोहराको ठिक छ, सुबिन गोतामे एकदम ठिक, उषा कोइराला एकदम तपाईँले एकदम ठिक गर्नु। अब तपाईँको यो ट्रिक बुझिसकेपछि त प्रश्न पढिसक्दै सकिसक्छ, तपाईँले एकदम सही गर्नुभयो। यहाँ प्रश्न लामो तानी सधैँ आन्सर आइसक्यो, त्यसमा अब झुकिनु पर्दैन। यहाँनिर हो क ख ग, क ख ग, 30, 31, 32, सुरुबाट एक्स वाई जेड, अन्तिमबाट चाहिँ तपाईँले 16 अनि 17 18 हुन्छ, किनकि 1 2 हुँदै आउँछ अन्तिमबाट। अब ककलले ठाउँ साटै भन्छ, त्यो त्यति मात्रै हामीले झुकिनु भएन, यो चाहिँ मिस्टेक हुनु भएन। यहाँनिर मात्रै हो ग र यक्स, यहाँ चाहिँ यक्स आयो, यहाँ चाहिँ ग आयो। अब यक्स अन्तिमबाट उसैले भनेको छ, अन्तिमबाट उसैले कति भनिन्छ भन्दा 40। अब दुईवटा मान सिधै यहाँ आयो। अब आन्सर के त भन्दा 40 प्लस यो 32 त्यही ठाउँ छ, माइनस 1 हो, आन्सर 71। तपाईँले केही सोचेरै बस्नु परेन। अब तपाईँलाई अलिक बढी घुमायो भने कसरी सोधिन सक्छ भने आन्सर 71 आयो। कहिलेकाहीँ चाहिँ यहाँ 16मा जम्मा कतिजना नभनेर नाम नभएका मान्छे कतिजना भन्छ, जम्मा मान्छे 71, नाम भएका 6जना, नभएका 65। नाम नभएका मान्छे कतिजना छन्, नाम भएका चाहिँ क ख ग यक्स वाइ जेड भयो। जम्मा मान्छे 71 निकाल्नेसम्म यही तरिकाले निकाल्ने हो। अनि नाम नभएका भन्ने बित्तिकै नाम भएका 6जना माइनस गरिदिने हो। भनेपछि यसमा तपाईँको क्वेसन लामो हुन्छ, यो तपाईँको यो सङ्ख्या रेखामा जाने गरेपछि गाह्रो छैन। अब ट्रिक 4मा यो एक्सचेन्जवाला आयो भने यो नदिने होला। यो दुई तिनचोटि अफिसरमा मासु खर्दामा धेरैचोटि सोधेको प्याटर्न हो यो प्याटर्न पनि। चौथो प्याटर्न त सबभन्दा बढी नै सोधेको छ। लगभग अफिसरका 6वटा इक्जाममध्ये 3टा इक्जाममा त एउटा त्यही चौथो प्याटर्न मात्रै सोधेको छ। फोर्थ प्याटर्नमा कुनै लहरमा 50 जना छन्, एक्स सुरुबाट 16 लहरमा सुरुबाट 21औं क्रममा छ, एक्स 16 लहरमा सुरुबाट 21औं क्रममा छ, वाई अन्तिमबाट 20औं क्रममा छ, 20औं क्रममा छ, यक्स र वाई को ठिक बीचमा जेड छ, यक्स र वाई को ठिक बीचमा जेड छ। अब यक्स र जेडका बीचमा कतिजना छन्? यो चाहिँ अहिलेसम्म लोकसेवामा सोधिएको सबभन्दा हाई फ्रिक्वेन्सी भएको प्याटर्न हो। यो अहिले हामीले तपाईँले जुन सेकेन्ड ट्रिक सिक्नुभयो, तपाईँको सेकेन्ड ट्रिक सिकिसकेपछि तपाईँलाई यो प्रब्लम जस्तै लाग्दैन। इक्जाममा कसरी गर्ने, कसरी भएको लाइन तानेर म बताउँछु। इक्जाममा चाहिँ कलममा नचोपिकन, यो सबभन्दा धेरै हाई फ्रिक्वेन्सी भएको छ, कलमै नचोपिकन। अब हामी सेकेन्ड ट्रिकमा एकचोटि रिभिजिट गरौँ, हामी सेकेन्ड ट्रिकमा रिभिजिट गरौँ, त्यहाँ फर्काउँ। जम्मा मान्छे 50, कलमै नचोपिकन इक्जाममा 1 मिनटभित्र सक्ने उपाय। यक्स 20, यक्स 21मा, वाई 20मा, 20 र 21 जोड्दा 41, मान्छे 50, 20 र 21 जोड्दा 41, टोटल 50। भनेपछि 20 र 21 जोड्दा 41, मान्छे चाहिँ 50। हामीले सेकेन्ड ट्रिकमा के सिक्यो भने मान्छे 50 जना छन्, यक्स र वाइको पोजिसन जोड्दा 41 आयो, कतिजना पुगेन? 9 जना पुगेन। आन्सरै 9 भनेर सेकेन्ड ट्रिकमा सिक्यो हामीले। यक्स र वाइको बिचमा कतिजना भन्यो भने तपाईँले एक सेकेन्डमा मिलाइदिनुहुन्छ 9 जना भनेर। त्यो 9 जना मध्ये एउटा जेड, बाँकी रहे 8, ठिक्क बिचुनलाई 4 4, कलम चोप्नै परेन। इक्जाममा के गर्ने भने 20 र 21 41, मान्छे 50, यक्स र वाइका बिचमा 9 जना, 41बाट 50 पुग्नलाई 9 जना चाहियो, 9 जना मध्ये एउटा को जेड, बाँकी रहे 8, ठिक्क बिचुनलाई 4 4। अब सङ्ख्या रेखा तानेर म तपाईँलाई क्लियर गर्छु। यहाँ सङ्ख्या रेखा तानेर क्लियर गर्छु। यहाँ यो रेखा तानियो, मान्छे 50 जना, यक्स सुरुबाट 21मा, यक्स सुरुबाट 21मा, वाई अन्तिमबाट 20मा, यो सुरुबाट 21मा, यो अन्तिमबाट 20मा। हामीले सेकेन्डरी क्लास के सिक्यौँ भने हुनुपर्ने 50, 20 र 21 41, 20 9। सेकेन्डरी कहाँ यति सिक्यौँ हामीले, 9 जना पुगेन, जतिजना पुगेन जम्मा मान्छे जति जम्मा पुगेन भने त्यति नै आइन्छ 9। यदि मान्छेभन्दा पोजिसन बढी आयो भने 2 घटाउने भने अब 9 आयो। अब यो 9 मध्ये एउटा बिचमा जेड छ अरे, यो 9 जना मध्ये एउटा बिचमा जेड हो भने बाँकी रहे 8, ठिक्क बिचुनलाई यता 4 यता 4, 4 4 8, जेडले 9। अब यक्स र जेडका बिचमा भन्नु भने पनि 4 होइन, वाइ र जेडका बिचमा भन्नु भने पनि 4 होइन, यक्स के जेड चाहिँ सुरुबाट कतिमा भन्नु, यति लेखा यो सङ्ख्या रेखा तानेस् त 50वटा क्वेसन सोध्यो भने एउटा सुई सुई हिट गर्न थालिहाल्छ। भनेपछि अब जेड चाहिँ सुरुबाट कतिमा भन्नु भने, अब जेड सुरुबाट कतिमा भन्नु भने 21 र 4ले 25, यसलाई गर्दा 26, 21 यो 4 जना अरू 25, यसलाई गर्नु भने 26, पछाडिबाट गर्दा चाहिँ कति त अब यो 20, यो 4ले 24, यसलाई गर्दा 25। वाइलाई सोध्नुहोस् कि यक्स, यहाँ 50वटा क्वेसन सोध्यो भने पनि यसैबाट तानिन्छ सबै। भनेपछि अब हामीले इक्जाममा चाहिँ फास्ट कसरी गर्ने चाहने, 21 र 20 ले 41, मान्छे 50, बिचा 9, 9 जना मध्ये एउटा जेड, बाँकी रहे 8, 7 7। अब म तपाईँहरूलाई अर्को दिन्छु, गर्नु है। यहाँ 66 जना, यहाँ 31 जना, यो गर्नुहोस्। कुनै लहरमा 66 जना छन्, यो 31, यो 20, यहाँ 66। सुबिन गोतामे एकदम सही, पुकार ठिक, सुरेन्द्र सहनी ठिक। ल कति छिटो भयो। ए तपाईँले यति फास्ट गरिदिनुहुन्छ कि यो 31 र 20 ले 51, मान्छे 66, 66, 51, कतिजना पिज्जा 15 जना, 15 मध्ये एउटा को जेड 14 जना, 7 7। अझै त्यसलाई अरू घुमाएर, अझै घुमाएर जाउँ। अब अझै यसलाई लम्ब्याएर जाउँ। एक्स र जेडको ठिक बिचमा डब्लु छ भने एक्स र डब्लुका बिचमा कतिजना छन्? अझै राम्रो। ए पुकारको एकदम सही। त्यो 7 जना मध्ये पनि बिच आयो नि, अब 7 जना मध्ये एउटा डब्लु, बाँकी रहे 6, 3 3। त्यहाँ नि बिचा भन्न आयो भने अब एक एक हुन्छ, जतिसुकै लामो पारेर जा। ए सीता महतरा उहाँले पनि एकदम ठिक गर्नुभयो। यहाँलाई म तपाईँलाई क्लियर गर्छु। यो जतिसुकै त्यो भित्र क्वेसन लामो पारेर आधा पानो पारे पनि केही पनि मतलब हुँदैन कि तपाईँले। ए यहाँ म तपाईँलाई क्लियर पारौँ। यो 66 जना, एक्स सुरुबाट 31, वाइ अन्तिमबाट 20। अब मान्छे 66 जना, बिचा 15, 15 जना मध्ये एउटा जेड, बाँकी रहे यता 7 यता 7, 7 7 14 1 15। अब यो 7 जना मध्ये ठिक्क बिचा को डब्लु, 7 जना मध्ये यो डब्लु एउटा घटेपछि 6 जना 3 3। अब यस र डब्लुका बिचमा यो 3 भयो होइन। अब यो यस र डब्लुका बिचमा नि भी आउला, यस र भीका बिचमा 1 1 आउला, 3 जना मध्ये एउटा भी, बाँकी रहे 2 1 1। तपाईँलाई क्वेसन जतिसुकै लम्ब्याएर लैजाओस्, यसमा कुनै झुकिनु पर्दैन। जतिसुकै लैजा यहाँ हेर्नु है, 31 र 20 51, मान्छे 66, बिचमा 15, 15 मध्ये एउटाको जेड, बाँकी 14 7 7। अब यक्स र जेडका बिचमा 7 जना आयो, त्यो 7 जना मध्ये पनि एउटा डब्लु, बाँकी रहे 6, ठिक्क बिचलाई 3 3। अब यो क्वेसन कति लामो आउँछ, कसरी घुमाउँछ मतलब है, तपाईँलाई वान होइन तपाईँ निकालिदिन्छ। अब नम्बर 5 ट्रिक, अब न्यूनतम र अधिकतम वाला ल लेख्नुहोस् है। एउटा लहरमा एबिसी उभिएका छन्। एउटा लहरमा एबिसी उभिएका छन्। एउटा लहरमा एबिसी उभिएका छन्। ए र बीका बिचमा 8 जना छन्।
यसलाई ए र बीका बिचमा 8, सी भन्दा अगाडि 3 जना छन्, बी र सीका बिचमा 11 जना छन्, ए भन्दा पछाडि 25 जना छन्, एकमा सो लहरमा न्यूनतम कतिजना छन्? न्यूनतम कतिजना छन्? अब म तपाईँलाई क्लियर गरौँ। एउटा लहरमा एबिसी उभिएका छन्। यो लहरमा न्यूनतम र अधिकतम भन्ने टाइपको यो हुन्छ। यो चाहिँ अझै कम्प्लिकेटेड हुन्छ। यसलाई कसरी इजी तरिकाले जाने म तपाईँलाई क्लियर गर्छु। तर जे आए पनि हामीले सङ्ख्या रेखाभन्दा अरू जाने त होइन भन्छ। क्वेसन के आउँछ भन्ने सवालै छैन, हामी जहिले पनि लाइनसम्म मात्रै जाने हो। एउटा लहरमा एबिसी उभिएका छन्, ए र बीका बिच 8 जना छन्, सी भन्दा अगाडि 3 जना छन्, बी र सीका बिच 11 जना छन्, ए भन्दा पछाडि 25 जना छन्। सो लहरमा न्यूनतम कतिजना छन्, सो लहरमा अधिकतम कतिजना छन्? तपाईँलाई मैले भनिसकेँ क्वेसन के आउँछ सवाल छैन। साइन लाइनभन्दा बाहेक त जाने होइन। त्यो लाइनबाट चाहिँ तान्दै उसले भने जस्तो गऱ्यो भने जे सोधे पनि त्यहीँभित्र हिट हुन्छ। अब म तपाईँलाई क्लियर गरौँ। यहाँ हेर्नुहोस् है, लाइन तानिहाल्नुहोस्। ए र बीका बिचमा 8 जना छन्, ए र बीका बिचमा 8, ए र बीका बिचमा 8 जना छन्, यो हामीले राख्यौँ। ए र बीका बिचमा 8 जना छन्, यो राखियो। अब सी भन्दा अगाडि 3 जना छन्। सी कहाँ कहाँ हुन सक्छ त भन्दा सी यहाँनिर हुन नि सक्छ, यहाँ हुन नि सक्छ, यहाँ हुन नि सक्छ। अब हो कहाँनिर राख्ने कसरी क्लियर गर्ने? मैले सी यहाँ राखेँ भने, सीलाई मैले यहाँ राखेँ भने सी भन्दा अगाडि कतिजना हुनुपर्छ प्रश्नले भन्यो भने 3 जना हुनुपर्छ भन्यो। तर मैले सी यहाँ राख्ने हो भने त 10 जना त अहिले यहाँ अगाडि भइसक्यो। जहिले पनि अगाडि भनेको यता हुन्छ है, त्यो अगाडि पछाडिमा नझुकिनु होला। कसरी चिन्ने त? 1 भनेको 2 भन्दा अगाडि हो। हामीले सङ्ख्या कसरी लेख्छौँ? 1 2 3 4 लेख्छौँ। 1 भन्नु 2 भन्दा अगाडि हो, अगाडि भनेको त यता हुँदो रहेछ। भनेपछि सी भन्दा अगाडि 3 जना हुनलाई त सी भन्दा अगाडि त तपाईँलाई सीलाई यो बीसँगै टाँसेरै राख्ने हो भने पनि सी भन्दा अगाडि 10 जना भइसक्छ। सी बी भन्दा पछाडिपट्टि इम्पोसिबल। त्यही भएर यहाँ क्रमशः उभिएका छन् भनेको छैन। ट्रिकी शब्दहरूले कति फरक पार्छ हेर्नुहोस् है। अब त्यही भएर सी यहाँ हुनै सकेन। किन हुन सकेन? बीसँगै टाँसेर राख्यो भने पनि सी भन्दा अगाडि 10 जना अहिले भइसक्यो। 8 जना यी मान्छे, यी दुईजनाले गर्दा 10 जना। सी बी पछाडिपट्टि हुँदैन। त्यसो भए सीलाई मैले ए र बीका बिचमा राख्न सक्छु, तर फेरि बी र सीका बिचमा 11 जना भनिएको छ। हेर्नुहोस् है कन्या, बी र सीका बिचमा 11 भनिएको छ। तपाईँले यो बी र सीका बिचमा ल्याएर यहाँ ए र बीका बिचमा ल्याएर राख्ने हो भने त यहाँ 8 जना हुँदा पहिले छैन, त्यो सीलाई राखेपछि 11 जना कहाँ हुनु फेरि? त्यो सम्भवै भएन। सी यहाँ पनि भएन, यहाँ पनि भएन। अब 100% सी कहाँ हुन्छ भन्दा यहाँ हुन्छ। सी भन्दा अगाडि 3 जना। अब चाहिँ तपाईँले यहाँ 3 जना राख्न सक्नुहुन्छ। 3 जना, सी भन्दा अगाडि 3 जना। अगाडि भने मैले भनिसकेँ कि तपाईँले कहिले पनि नझोकिने माइना भयो भनेको 1 भने 2 भन्दा अगाडि हो, ए बी भन्दा अगाडि हो, अगाडि भनेको यता हुन्छ। सी भन्दा अगाडि 3 जना।
अब प्रश्नले के भनेको छ भने सीभन्दा अगाडि पनि आयो, ए र बीका बिचमा 8 जना यहाँ आयो। अब बी र सीका बिचमा 11 जना भनौँ, बी र सीका बिचमा 11। त्यसो भए बी र सीका बिचमा 11 हुनुपर्ने, 8 जना यिनै छन्। यो ए भन्ने पनि बिचैमा छ, 9 जना भए। अब यहाँ 2 जना भएपछि 11 जना भयो। 8 बी र सीका बिचमा, यो सी भयो, यो बी भयो, यो बी र सीका बिचमा 11 जना हुनुपर्छ। यहाँ 8 जना ए र बीका बिचमा मान्छे तिनै भए, ए भन्ने मान्छे 9 जना, यो ए र सीका बिचमा 2 जना चाहियो 11 जना हुनलाई। 2 र 8 10, 1 11, बी र सीका बिचमा 11, यो पनि भयो। अब ए भन्दा पछाडि, पछाडि त यतातिर हो, अहिले मैले भनिसकेँ। भनेपछि पछाडि ए भन्दा पछाडि कतिजना छ त भन्दा यो 8, यो 9, 25 जना भनेको छ प्रश्नमा। 8 र 1 9 त अलरेडी पछाडि छ, हुनुपर्थ्यो 25 जना। त्यसो भए बाँकी रहे 16 जना। यो 16 जना, यो बी भन्ने मान्छेले 17, 17 र 8ले 25, ए भन्दा पछाडि अब 8 र 16 24, 1ले 25 जना, 25 जना पर्फेक्ट भयो। अब एकचोटि फेरि क्लियर गर्ने, ए र बीका बिचमा 8, सी भन्दा अगाडि 3, सी भन्दा अगाडि 3, बी र सीका बिचमा 11, बी र सीका बिचमा 8, 1 9 2 11, ए भन्दा पछाडि 8 र 1 पहिले थिए 9 जना, हुनुपर्थ्यो 25 जना, अरू एक्स्ट्रा 16 जना, अनि 8 र 16 24, 1 2 25। त्यसो भए अब जम्मा कतिजना भए त भन्दा जम्मा कतिजना भए 3 2 5, 3 र 2ले 5, 8ले 5 8ले 13, 13 र 16ले 29, एलले 30, एलले 31, एलले 32, आन्सर 32 जना। सक्यो। यत्रो धेरै लामो जस्तो पारेर यति एउटा लाइनबाट तानिएको हुन्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा फेरि म एकचोटि तपाईँलाई सुरुदेखि क्लियर पार्छु। हेर्नुहोस् है, यो अलिक ट्रिकी टाइपको छ, यो गाह्रो चाहिँ छैन। यहाँ तपाईँले के बुझ्नु पऱ्यो भने फेरि एकचोटि अब तपाईँले अब बुझ्न सक्दैन ए लाइन तान्ने भन्दा बाहेक होइन भनेको छ। ए र बीका बिचमा, ए र बीका बिचमा 8, सी भन्दा अगाडि 3, यहाँ राखो भने यहाँ धेरै मान्छे हुने भयो, यहाँ बिचमा 11 हुने भएर बिचमा हुनै सकेन, सी कन्फर्म यहाँ हुनु पऱ्यो, सी भन्दा अगाडि 3। त्यसो भए बी र सीका बिचमा 11 भनेको छ, 8 जना यहीँ छन्, यसले 9 जना, यी दुईले 11 जना। ए भन्दा पछाडि 25 भनेको छ, पछाडि यता हो, 8 जना, एकले 9 जना, 25 हुनलाई 25 9 आइसक्यो, 16, 8 एकले 9 र 16ले 25, ए भन्दा पछाडि 25। त्यसो भए न्यूनतम कति भन्दा 3 प्लस 2 प्लस 8 प्लस 16 प्लस एबिसी 3 जना, 1 2 3, 16 3ले 19, 8ले 27, 2ले 29, 3ले 32, यसरी भयो। लगेर गर्नुहोस् नि, ए र बीका बिचमा 5, सी भन्दा अगाडि 2, बी र सीका बिचमा 8, ए भन्दा पछाडि 21। ल गर्नुहोस्, मिनिमम नै यति भयो, अब म्याक्सिमम त म सिकाइहाल्छु।
ए एकदम ठिक गर्नु, कुबेर दान। अब यहाँ हेर्नुहोस् है, एबिसी लहरमा उभिएका ए र बीका बिचमा 5, सी भन्दा अगाडि 2 भनेपछि सिधा यता यहाँ नि हुँदैन, यहाँ पनि हुन सक्दैन, यहाँ राख्यो भने 7 जना पहिले भइसक्यो, सी भन्दा अगाडि 2। अब बी र सीका बिचमा 8, 5 जना यो मान्छे भयो, यसले 6, यसले 2 8, अनि बी र सीका बिचमा 8 हो। ए भन्दा पछाडि 21, 5 जना मान्छे यहाँ छन्, यसले 6, अरू 15 जना, 5 र 1 6 भइसकेको छ, 15 भएपछि 21 हुन्छ। त्यसो भए न्यूनतम कति भन्दा 2 प्लस 2, यो 2, यो 2, यो 5 प्लस यो 15 प्लस एबिसी 3 जना, एबिसी यो 3 जना भयो। अब भनेपछि 15 3 18, 9 27 आन्सर। अब यसलाई अधिकतम भनौँ भने अधिकतम त सोध्दैन, अधिकतम भनौँ भने चाहिँ केही गर्नु पर्दैन, यहाँ भएका त्यो अङ्क जोड्दैन एबिसी जोडिदिनु। अधिकतम भनौँ भने चाहिँ आन्सर यति, यसमा अधिकतम भन्यो भने आन्सर यति, यसमा अरू सोधेर बस्नु पर्दैन है। अधिकतम भनौँ भने चाहिँ सिधै आन्सर यो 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 जोडिदिएको हो, अधिकतम चाहिँ त्यति गर्ने। अधिकतम भनौँ भने चाहिँ किन भने कसैले डबल गर्नै पाइएन अधिकतम भन्दा। न्यूनतम भनौँ भने चाहिँ बढीभन्दा बढी खाँदेर हेर्नुपर्ने हुन्छ। अधिकतम भनौँ भने चाहिँ 8 र 21 र 8ले कति 29, 2 31, 5 36, 37, 38, 39। अधिकतम भन्नुभएको भए 39 आन्सर हुन्थ्यो। अब यसलाई सङ्ख्या रेखाबाट पनि मिल्नु पऱ्यो नि अधिकतम त। अब अधिकतम चाहिँ सङ्ख्या रेखामा कसरी हुन्थ्यो भने यहाँ हेर्नुहोस् है, अधिकतम चाहिँ सङ्ख्या रेखामा आन्सर त यति गर्ने, अधिकतम त्यही भएर सोध्दैन, एकदम इजी छ। तर सङ्ख्या रेखामा कसरी हुन्थ्यो भने सी चाहिँ यहाँ नै हुन्थ्यो, सीभन्दा अगाडि दुईजना नै हुनुपर्छ जम्मा। बी र सीका बिचमा कतिजना? 8 जना। ए र बीका बिचमा कतिजना? 5 जना। ए भन्दा पछाडि कतिजना? 21 जना। अनि सबै जोडिन्थ्यो। अधिकतम भन्दा चाहिँ यस्तो हुन्थ्यो, यो 2, बी र सीका बिचमा 8को 8, ए र बीका बिचमा 5को 5, ए भन्दा पछाडि 21को 21 नै, कसैलाई डबल गर्ने नै पाइन्थेन। भनेपछि 2 प्लस 8 प्लस 5 प्लस 21 प्लस ABC, ABC यो 3 जना 29 जना हुन्थ्यो। अथवा हामीले यो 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 यहाँ देखिएर त्यो अङ्क जोडेर एबिसी जोडेको। अधिकतम सोधो भने त मिस्टेकै होइन, गल्ती पनि तपाईँले सोध्नु पनि पर्ने होइन, तर त्यसले सोद्धा चाहिँ न्यूनतम नै सोध्छ। ल अब यो 5वटा तरिकाबाट तपाईँको जस्तो सुकै तपाईँलाई यो ऱ्याङ्किङ अर्डर आए पनि तपाईँको त्यहीँभित्र पर्छ। अब ट्रिकहरू त्यही ट्रिक मध्येबाट तपाईँको उनी हुने हुन्छ। यदि कुनै कन्फ्युजन छ भने भन्नुहोस्, म क्लियर गर्छु। र केही बुझिएको छैन भने, मैले घरमा प्र्याक्टिस गर्दा आएको छैन भने भोलि क्वेसन लिएर आउँदा हुन्छ। ओपन सोध्ने हो, नआएको जान्नुपर्छ। अब हाम्रो क्लास नियमित भइ नै हाल्छ, हामी प्रत्येक दिन एक एक घन्टा पढ्छौँ र पर्फेक्टली हामी कोर्स कम्प्लिट गर्छौँ। तपाईँले यो आज गरेकोलाई एकचोटि फेरि रिकल गर्नुहोस्। अब तपाईँले पढ्दा त म 5वटा ट्रिकलाई अब 5 मिनटमा तपाईँलाई म समक्ष दिइदिन्छु। तपाईँहरूले फेरि तपाईँलाई क्वेसनै चाहिएन नि, अब बुझिसकेपछि तपाईँलाई कस्तो सजिलो हुन्छ भने पहिलो ट्रिकमा के थियो भन्दा एउटा लाइन थियो, के भन्ने मान्छे सुरुबाट 10मा, अन्तिमबाट पनि 10मा, जम्मा मान्छे कतिजना भन्दा 10 प्लस 10 माइनस 1। सेकेन्ड ट्रिकमा हामीले के गर्यो, ए भन्ने मान्छे सुरुबाट 10मा, बी भन्ने मान्छे अन्तिमबाट 15मा, जम्मा मान्छे 21 जना, ए र बीका बिचमा what second ट्रिकमा हामीले यही पढ्यौँ। 15 10 25, मान्छे 21, कतिजना डबल गर्ने हो? 4 जना। 4 जना मध्ये ए र बी दुईजना, बी चाहिँ कतिजना भन्दा बी चाहिँ जम्मा 2 जना। सेकेन्ड ट्रिकमा यति सिक्यो हामीले, सेकेन्ड ट्रिक हामीले सिक्यो यति मात्रै हो।
यो 10, यो 15, 21, बिचमा दुईजना होइन, यहाँ 21 यहाँ 30 भएको भए 10 र 15ले 25, अब ए र बीका बिचमा 5जना, 30 भएको भए चाहिँ 10 र 15ले 25, 30 हुनलाई 5जना। सेकेन्ड ट्रिक यति सिक्यो। अब थर्ड ट्रिक हामीले के सिक्यौँ त भन्दा ए सुरुबाट 10, बी अन्तिमबाट 20, यो बी र एले ठाउँ साटे, बी र एले ठाउँ साटफेर गरेपछि अब ए सुरुबाट 30 पुग्छ भने जम्मा कतिजना भनेपछि 20 र 30 जोड्ने, एक घटाउने। अब चारमा हामीले के सिक्यौँ, एउटा लहर छ, जम्मा मान्छे 60 जना छन्, ए सुरुबाट 20मा, वाइ अन्तिम के अरे बी अन्तिमबाट 21मा, यस र वाइको ठिक बिचमा सी छ, ए र सीका बिचमा what, ए र सीका बिचमा what भन्ने सिक्यो भने सेकेन्ड ट्रिकमा। अब भनेपछि 20 र 21 41, बिचमा रह्यो 19, 19 मध्ये एउटा सी बाँकी रह्यो 18, 9 9। अब पाँचौँ ट्रिकमा हामीले अधिकतम र न्यूनतम टाइपको सिक्यो भनेपछि एउटा लहर तान्ने हो, ए र बीका बिचमा भनौँ भने ए र बीका बिचमा 5जना, सीभन्दा अगाडि 3जना, बी र सीका बिचमा 9जना, 5 1 6 3 अथवा 10जना हुँदैन त। बी र सीका बिचमा 10जना भए पनि 5 1 6 4 10, एभन्दा पछाडि अथवा जोसुकैभन्दा पछाडि भयो भने 20जना हो भने 5 1 6 र 14 20 जोड्ने हो। भनेपछि यो सिक्दाखेरि मात्रै हाम्रो टाइम अलिकति लाग्ने हो। जब तपाईँ ट्रिकमा जानुहुन्छ क्वेसन हेर्ने बित्तिकै तपाईँले यो क्वेसन यस्तो छ भन्ने कुरा थाहा हुन थाल्छ। हामीले गर्दै जान्छौँ। अब भोलि पनि हामी नयाँ क्वेसन गर्छौँ, प्लस अर्को टपिकमा जान्छौँ। प्रत्येक टपिक हामीले यसै गरी पर्फेक्टली गर्दै जान्छौँ र नआएको हामी फेरि छलफल गर्ने त्यो टाइम राखेर तपाईँहरूलाई म कम्प्लिट गराउँछु। आइक्यूमा प्रब्लम आउनु पर्दैन र हाम्रो नियमित क्लास चलि नै रहन्छ जति बेलासम्म इक्जाम हुँदैन। ल आज सबैलाई यो गरौँ, तपाईँलाई नआएको क्वेसन जहिले आएर सोद्धा पनि भइहाल्छ। फेरि हामी भोलि यसै 7 बजे नै भेट्छौँ र नियमित टाइममा गर्छौँ। सबैलाई आज नमस्कार। यदि आएन भने तपाईँले सोध्नु होला है, प्र्याक्टिस गर्दाखेरि काहीँ के गर्दाखेरि। ल आज सबैलाई नमस्कार, बिदा भएँ।
ल thank you so much sir, thank you हजुर।
Thank you हजुर, thank you.
के छ भाइ बहिनीहरूले अझै पनि मान्छेहरू राम्रोसँग जम्मा पारेन जस्तो छ। पुकार तिमी म्यासेज कन्भे गरेन?
गरेको थिएँ सर।
अनि अर्को मैले कसलाई दिएको थिएँ टास्क, हाम्रो मुकेश है। यो इन्सपेक्टर बेस सिलेबसमा बेस रहेर क्लास गइरहेछ असै इन्सपेक्टरको अहिलेको नयाँ रिभाइज सिलेबस आइक्यूको होइन, तर सबैलाई काम लाग्छ यो। नेपालमा सरकारी जागिर खानको लागि, प्राइभेट, सेमी गभर्मेन्ट सबै सेक्टरको लागि एकदमै महत्त्वपूर्ण कोर्स अहिले गइरहेछ है। यो सबै ठाउँमा काम लाग्छ। त्यो भएर यो जानिसकेपछि जुनसुकै ठाउँमा पनि शाखा अधिकृतमा भयो, खरदार, नासुमा, अरू आर्मी पुलिसमा सबै ठाउँमा यसले चाहिँ सपोर्ट गर्छ। त्यो भएर यस्तो क्लास चाहिँ एकदमै रेयर मात्रै पाउन सकिन्छ। यो एकदमै इम्पोर्टेन्ट क्लास छ होइन। स्पेसल रिक्वेस्ट गरेर सरले यसरी लिइदिनु भएको छ। सो यसलाई चाहिँ भाइ बहिनीहरूले।